नमस्कार सम्पूर्णमा। विशेष आभारी छु यादव दाईप्रति, शम्भु दाईप्रति यहाँ आइदिनु भयो मेरो निम्तोलाई स्वीकारेर। चलचित्र यात्रा धेरै जानकारीहरू नरेशजीले पनि दिइसक्नु भएको छ। योभन्दा अगाडि पनि धेरै कुराहरू भइसकेका छन् चलचित्र यात्राको बारेमा। म यतिखेर मेरो पुरानो मित्र, साथी, दाई, जे भने पनि मेरो जीवनका अभिन्न दुई मित्रहरू स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र शिव रेग्मी दाईलाई विशेष सम्झिन चाहन्छु यतिखेर म। चलचित्र चट्ट रुमाल क्या मालुम जसले मलाई चलचित्र क्षेत्रमा इस्टाब्लिस गरायो, हाम्रो टिमलाई इस्टाब्लिस गरायो, नाम दियो, सम्मान दियो चलचित्रले। त्यो चलचित्र यति सफल हुनुमा शम्भुजित दाईको ठुलो हात छ। यो अन्तरात्मादेखि म दाईप्रति आभारी छु। यो गीतलाई बनाउनमा जसले आफ्नो ठाउँबाट भूमिका खेल्नुभएको थियो सबैप्रति आभार व्यक्त गर्छु र विशेष गरी यो चलचित्र यात्रा मैले निर्माण थाल्दाखेरि एकल निर्माताको रूपमा मेरो केकेडी फिल्म्सबाट सुरुवात गरेको यात्रा मैले चलचित्र बन्दै जाँदा खर्च पनि बढ्दै गयो। यसमा सुशील पोखरेल भाइ मसँग जोडिन आउनुभयो। सुशील जोडिसकेपछि अझ गाह्रो भयो हामीलाई दुईजनालाई सक्नलाई। त्यो पछि तिनजनाको कम्पनी फेरि जोडियो। यसमा लामो यात्रा पोलिटिक्समा यात्रा गर्नुभएको चिजकुमार श्रेष्ठ दाई, त्यो पछि उहाँ सामाजिक कार्यमा सक्रिय हुनुहुन्थ्यो। अब चलचित्र यात्रा मार्फत चलचित्र जगतमा जोडिन आउनुभएको छ। उहाँले हामीलाई साथ दिनुभएको उहाँप्रति पनि आभार व्यक्त गर्छु र यसको कार्यकारी निर्माता सर्जुमान लिगलजी, तपाईँ हामी अहिले त उहाँसँग परिचित छौँ, अहिलेको नयाँ पुस्ता अलिकति परिचित छैन। उहाँ पुरानो चलचित्र डिस्ट्रिब्युटर पनि हो। उहाँ आफै स्वयं हलवाला, अहिले पाल्पामा उहाँको हल पनि छ। चलचित्र निर्माणमा जोडिन आउनुभएको छ विक्रमजी सहित भएर उहाँहरू सबैप्रति विशेष आभार व्यक्त गर्छु। तपाईँहरूको साथ सहयोग अहिलेसम्म जसरी रहेको छ चलचित्र यात्राको रिलिजसम्म यो साथ सहयोग रहिरहने अपेक्षासहित यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। Thank you.
धेरै धेरै धन्यवाद केशव दाईलाई। अब हामी सम्मानतर्फ लाग्छौँ। म प्रमुख अतिथि यादव खरेलज्यूलाई सम्मान गर्नका लागि आग्रह गर्छु। केशव दाईले साथ दिनुपर्छ र पहिलो नाम सम्मानका लागि शम्भुजित बास्कोटा, जो चट्ट रुमाल क्यामालमको सङ्गीतकार र गायक। म पढेर सुनाउँछु। कोटकी कालिका देवी फिल्म्स प्राली, केशव भट्टराईको आफ्नो मान्छे कदर पत्र। श्री शम्भुजित बास्कोटाज्यू, वरिष्ठ संगीतकार तथा गायक। चलचित्र आफ्नो मान्छेमा समावेश चट्ट रुमाल क्यामालुम बोलको गीतले नेपाली चलचित्र संगीतमा नयाँ आयाम थपेको कुरा सर्वविदितै छ। सोही कालजयी गीतमा यहाँले प्रदान गर्नुभएको उत्कृष्ट संगीत एवं स्वरप्रति आभार व्यक्त गर्दै सम्मान स्वरूप यो कदर पत्र प्रदान गरेका छौं। यही अत्याधिक सफल गीतलाई चलचित्र यात्रामा नयाँ स्वरूपमा प्रस्तुत गरेको जानकारी गराउन पाउँदा पनि अत्यन्त गर्वान्वित महसुस गरेका छौं। चलचित्र यात्रा परिवार, केशव भट्टराई प्रस्तुतकर्ता तथा निर्माता। मिति 2075 साल फागुन 21 गते मंगलबार। यादव खरेल वरिष्ठ चलचित्रकर्मी प्रमुख अतिथि। अब यो पुष्पगुच्छा शम्भुजित बास्कोटाज्यूलाई, अहिलेको युवा पुस्ताको सर्वाधिक सफल र प्रिय कलाकार सलिममान बानियाबाट। अब यो खदा सुशील पोखरेल चलचित्र निर्माता। अब टोपी लगाइदिने काम केशव भट्टराई दाईबाट शम्भुजित बास्कोटाज्यूलाई। शम्भुजित बास्कोटाज्यू चलचित्र विकास बोर्डको अध्यक्ष भइसक्नु भएको छ र आज दुई पूर्व अध्यक्षहरू हुनुहुन्छ र सम्भावना केशव दाईका कुराहरू आइराखेको भएको कारणले गर्दा केशव दाईलाई शुभ आशिष, शुभकामना, शुभेच्छा यता पनि प्रदान गर्नुहोला। र अबका लागि यो सम्मान चट्ट रुमाल क्यामालुमको सर्जक शम्भुजित बास्कोटाज्यूलाई यादव खरेलज्यूबाट हार्दिक बधाई शम्भुजित बास्कोटाज्यूलाई। अब अर्को नाम।
गीतकारको नाम लिनुपर्ने हो अहिले, तर गीतकार अनुपस्थित हुनुहुन्छ बाबुराम दाहाल। उहाँको यो सम्मान पत्र हामी सुरक्षित राख्नेछौँ र पछि उहाँलाई उपयुक्त समयमा उहाँको समय मिलेको खण्डमा उहाँलाई प्रदान गर्नेछौँ। र अबका लागि यो राजु शाहज्यूलाई, वरिष्ठ नृत्य निर्देशक, अब ऐजन ऐजन नै हो सम्मान पत्रमा लेखिएका कुराहरू सबै कुरा मैले सबै पढ्दै गएँ भने निकै लामो समय पनि लाग्न सक्छ, यस हिसाबमा तर पनि पढेँ मैले। कदर पत्र श्री राजु शाहज्यू, वरिष्ठ नृत्य निर्देशक, चलचित्र आफ्नो मान्छेमा समावेश चट्ट रुमाल क्यामालम बोलको गीतले नेपाली चलचित्र संगीतमा नयाँ आयाम थपेको कुरा सर्वविदितै छ। सोही कालजयी गीतमा यहाँले प्रदान गर्नुभएको उत्कृष्ट नृत्य निर्देशनप्रति आभार व्यक्त गर्दै सम्मान स्वरूप यो कदर पत्र प्रदान गरेका छौँ। यही अत्याधिक सफल गीतलाई चलचित्र यात्रामा नयाँ स्वरूपमा प्रस्तुत गरेको जानकारी गराउन पाउँदा पनि अत्यन्त गौरवान्वित महसुस गरेका छौँ चलचित्र यात्रा परिवार। अब राजु शाहज्यूलाई सलुन बस्ने यो पुष्पगुच्छाद्वारा सम्मान गर्दै सर्जुमान लिगल जो चलचित्रको निर्माता हुनुहुन्छ उहाँले खादा प्रदान गर्नुभयो। चिज दाई शुभकामना दिँदै हुनुहुन्छ राजु दाईलाई। र प्रमुख अतिथि वरिष्ठ गीतकार कवि चलचित्र कवि यादव खरेलज्यू यो सम्मान व्यक्त गर्दै सम्मान पत्र प्रदान गर्दै राजु दाईलाई धेरै धेरै बधाई। राजु शाह दाईलाई धेरै धेरै बधाई। अब यो सम्मान पत्र, यो कदर पत्र स्वर्गीय श्री कृष्ण श्रेष्ठज्यूलाई। कलाकारलाई स्वर्गीय नभन्नु भन्छन्, कलाकार सधैँ अजर अमर हुन्छन्। स्रष्टालाई स्वर्गीय नभन्नु भन्छन्, स्रष्टा सधैँ अजर अमर हुन्छन्। यस हिसाबमा श्रीकृष्णजीको भौतिक शरीर हामीसँग नभए तापनि उहाँको काम, उहाँको अभिनय, उहाँको मिलनसारिता जुन व्यवहार सधैँ हामी माझ ताजा रहन्छ र रहिरहन्छ। र अब यो श्रीकृष्णजीको यो कदर पत्र ग्रहणका लागि म श्वेताजीलाई हार्दिक आग्रह गर्छु र श्वेताजीलाई पुष्पगुच्छा प्रदान गर्ने काम निर्देशक सम्राट शाक्यबाट, अब यो खादा लगाउने काम दिपाश्रीजीबाट। अबका लागि यो कदर पत्र, सम्मान पत्र श्रीकृष्ण श्रेष्ठजीका लागि जो ग्रहण गर्दै हुनुहुन्छ श्वेताजी, हार्दिक बधाई श्वेताजीलाई।